बागलुङको धौलागिरी विद्यालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सहयोगमा 3 वर्षे डिप्लोमा कार्यक्रम अन्तर्गत बहिरा विद्यार्थीहरूलाई डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ विषय पढाउन थालिएको छ। बहिरा विद्यार्थीहरूलाई engineering, computer fundament, C plus program, drawing लगायत आवश्यक पर्ने अन्य विषयमा अध्यापन गराउन थालिएको हो।
मिडिया प्रोजेक्टर अनि स्मार्ट बोर्डको प्रयोग गरिराखेका छौँ। अनि हामीले अहिले तीनवटा यो उच्च 9, 10 र 11लाई तीनवटा मल्टिमिडिया सेट स्मार्ट बोर्डको प्रयोग गरेका छौँ। यसपछि पनि हाम्रो लगत्तै यो सिस्टम थपिँदैछ। हामीले तल्लो तहदेखि नै साङ्केतिक भाषाको माध्यमबाट पठन पाठन गरिरहेका छौँ।
यो विद्यालयमा अध्ययनका लागि विभिन्न जिल्लाका 30 जना बहिरा विद्यार्थी भर्ना भएका छन्। उनीहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्न व्यस्त देखिन्छन्। पढाउने क्रममा अन्य बालबालिकालाई भन्दा केही फरक हुने गरी पनि बहिरा विद्यार्थीहरूले सहज रूपमा बुझ्ने गरेको शिक्षकहरूको अनुभव छ। विद्यालयको सक्रियतामा बहिरा बालबालिकालाई सिपमूलक र व्यावहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले कम्प्युटर इन्जिनियरिङ विषय पढाउन थालिएको विद्यालयका संस्थापक केबी राणाले बताएका छन्।
कम्प्युटर इन्जिनियरिङको धारमा किन लाग्ने भने अहिले राज्यले कम्प्युटर अपरेटरको धेरै पदहरू सिर्जना गरेको छ, जसमध्येमा कतिपय खुल्ला छ, कतिपय अपाङ्गलाई छ, कतिपय महिलालाई छ, दलितलाई छ, जनजातिलाई छ। त्यसको आधारमा हामीले के विचार गर्यौँ भने अब 10 क्लास पास गरिसकेपछि यिनीहरूलाई कम्प्युटर स्ट्रिममा लगाउँ भनेर।
बहिरा विद्यार्थीका लागि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला र पुस्तकालय समेत सञ्चालनमा ल्याइएको छ। 4 शिक्षकले पढाउने विद्यालयमा नुवाकोट, नवलपरासी, बर्दिया, बैतडी, सुर्खेत, कैलाली, रूपन्देही, लमजुङ, दोलखा, कास्की, पर्वत, म्याग्दी, बागलुङ, गुल्मी र भारतबाट समेत विद्यार्थीहरू पठन पाठनका लागि आउने गरेका छन्। बहिरा विद्यालयमा 36 जिल्लाका 195 जना विद्यार्थी अध्ययनरत छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।